दर्शकवृन्द, यतिखेर यहाँ देख्न सक्नुहुन्छ टुकुचा खोला यसरी उर्लिएको छ। छोटो समयको बर्सातमा नै टुकुचा खोला यसरी उर्लिएको हो। टुकुचा खोलालाई खोला होइन ढल हो भन्नेलाई यो एकदमै गतिलो जवाफ पनि हो दर्शकवृन्द।
खोला हो जस्तो लाग्छ।
खोला, खोला।
खोला।
खोला हो। अब ढल भए त तपाईँको यो घर घरबाट निस्केको हुनु पर्यो, हैन? ढल भए ऊ त्यहाँ छ नि, ऊ त्यहाँ छ, हैन? अब यो खोला नभएको त यसरी जानु बग्दैन, हैन?
यो मान्छेहरूलाई ढल हो भन्नेलाई चाहिँ
भन्नेहरूलाई योले जवाफ दिन्छ, हैन?
जवाफ दिन्छ।
तस्बिर आफै बन्छ भन्छ नि।
र दर्शक यतिखेर यहाँ देख्न सक्नुहुन्छ यो जय नेपाल हल अगाडिको दृश्य हो र यहाँ सुरुङबाट पानी बग्न नपाएपछि यसरी टुकुचा खोला उम्लिरहेको छ। केही समय अगाडि मात्रै महानगरले जय नेपालको प्राङ्गणमा टुकुचा खोला खनेको थियो र त्यहाँ टुकुचा खोला भेटेपछि अन्य ठाउँमा पनि खनेको थियो र यतिखेर ठुलो बर्सातपछि सुरुङबाट पानी छिर्न नपाएपछि जय नेपाल हलमा यसरी टुकुचा खोला उम्लिरहेको छ। दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ टुकुचा खोला यसरी उर्लिएको छ आज।
जस्तो लाग्छ कि खोला हो जस्तो लाग्छ?
खोला, खोला।
खोला।
खोला हो। अब ढल भए त तपाईँको यो घर घरबाट निस्केको हुनु पर्यो, हैन? ढल भए ऊ त्यहाँ छ नि, ऊ त्यहाँ छ, हैन? जम्मै ढलहरू आएको, हैन? घर घरबाट निस्केकोलाई त्यो ढलबाट आएको त्यसरी मात्र बग्ने हो भने यसलाई ढल भनिन्छ। अब यो खोला नभएको त यसरी जानु बग्दैन, हैन?
लेकिन आज यो निकै ठुलो आएको रहेछ है।
खोलै हो नि।
अब यो अझ उतातिर यो नपुरिएको भए योभन्दा ठुलो आउने थियो होला है सायद, होइन?
आउँछ। होइन, यो यसो पर्दैन, केही फरक पर्दैन। नकुरेर नकुरेकोमा केही फरक पर्दैन, आउने आइहाल्छ। अब तपाईँको खुल्ला ठाउँमा अलिकति फराकिलो भएर आउँछ, अलिकति अब कन्जस्टेड कतै छ नि त्यसरी घर बनाउनलाई केही गर्नलाई होइन, त्यो यसलाई साँगुरो पारेको भए अलिक फोर्सले आउने मात्र।
यो तपाईँ यहीँ बस्नुहुन्छ यहाँ?
होइन,
तर आज बहुत ठुलो आएछ है यो, एकदमै उर्लेर।
अच्छा, माथि पानी परेछ नि, माथि पानी परेको भएर यहाँ आएको।
यो जे होस्, यो मान्छेहरूलाई यो ढल हो भन्नेलाई चाहिँ यो जवाब दिन्छ है।
भन्नेहरूलाई यसले जवाब दिन्छ होइन, तस्बिर आफै बोल्छ भन्छ नि।
ल हेर्नु हो, ल हेर्नु होला, एकदमै ठुलो उर्लिएर आएको छ यो। आज भर्खरै मात्रै आएको हो यो। यसबाट के हुन्छ भने यहाँ स्थानीयहरू भन्नुहुन्छ यो ढल नभइकन यो चाहिँ एउटा खोलै हो, यसले बग्न पाउनुपर्छ, स्वतन्त्र रूपमा बग्न पाउनुपर्छ भन्ने उहाँहरूको पनि माग छ। यहाँले हेर्नु होला, टुकुचा खोला, खोला नै हो यो। यति ठुलो तरिकाले आइरहेको छ, उर्लेर खोला आएको छ। हेर्नु होला, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यति ठुलो उर्लेर आएको छ। यो बगिरहेको छ यहीँबाट। र यसले हेर्न सक्छ कि होइन, यो झन् झन् बढ्ने क्रम जारी छ। यहाँले देख्न सक्नुहुन्छ यो झन् झन् बढिरहेको छ, झन् झन् उर्लिरहेको छ खोलाले। यहाँले हेर्न सक्नुहुन्छ यो टुकुचा खोला हो। यो चाहिँ कैयौँ घर मुनिबाट बग्दै आएको खोला हो। तर यहाँबाट निस्किरहेको यहीँबाट आएको यो खोला एकदमै ठुलो उर्लिरहेको छ। यो स्वतन्त्र रूपमा बग्न पाउनुपर्छ भन्ने चाहिँ आम जनमानसको धारणा पनि रहेको छ। टुकुचा खोलामा बाढी आएको छ भर्खरै मात्रै। सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी यहाँले देख्न सक्नुहुनेछ। एकदमै यहाँ हेर्नुहोला, जय नेपाल हल अगाडि यहाँनिर जहाँ टुकुचा खोलालाई निकालिएको छ, यहाँ खुबै भनौँ न टाइट भएर खोला आएको छ। यहाँले देख्न सक्नुहुनेछ, हेर्न देख्न सक्नुहुनेछ, बहुत उम्लिरहेको छ टुकुचा खोला। यहाँ हेर्न सक्नुहुनेछ खोला उम्लिरहेको छ। यो कुनै ठुलो नदी, कुनै अरू खोला नभएर यो टुकुचा खोला हो। दृश्यमा हेर्न सक्नुहुनेछ। यो जय नेपाल हल अगाडि, जय नेपाल हल अगाडि आएको खोलाको हेर्नु होला, कस्तो उम्लिरहेको छ खोला। मजाले बग्न नपाएर यो सुन्निएको छ। यहाँले हेर्नु होला, उम्लिरहेको छ।